म अहिले धनगढीको त्रिनगर गौरीफन्टा भन्सार नाकामा छु। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदै गर्दा अहिले यो नाकाबाट स्वदेश फर्किनेहरूको भिडभाड निकै बढेको छ। खास गरी रोजगारीका लागि भारतका विभिन्न सहर गएका नेपालीहरू यतिखेर फागुन 21 गते हुने निर्वाचनमा मतदान गर्नका लागि स्वदेश फर्किरहेका छन्। कैलालीको बौनियाका 33 वर्षीय अनिल खड्का भारतको बेङ्गलोरबाट परिवारसहित स्वदेश फर्किनु भएको छ। 18 वर्षको उमेरमा भारत छिर्नुभएका उहाँले झन्डै 15 वर्ष त्यहाँ ज्याला मजदुरी गरेर बिताइसक्नु भएको छ। पछिल्ला वर्षहरूमा त बुवा आमा, श्रीमती र दुई सन्तानलाई पनि आफूसँगै भारतमै राख्दै आउनुभएका उहाँ यसपटक भने मतदान गर्न स्वदेश फर्किनु भएको हो। अब आउने नेतृत्वले स्वदेशमै रोजगारीका अवसर सिर्जना गरोस् र अब पुनः भारत जानु नपरोस् भन्ने उहाँको चाहना छ।
अब आउने नेतृत्वले सबभन्दा कुरो यो बुझ्नु पर्यो कि अब आम जनताहरूले पनि अब गाउँठाउँमा अब आफ्नै गाउँमा बसेर केही गर्न सकौँ भन्ने खालको वातावरण मिलाएर दिनु पर्यो। किनकि अब बालबच्चा अब हमेसा अर्काको देशको गुलामी गरेर बस्न सकिँदैन नि त। अब हाम्रो पुर्खाहरूले पनि त्यही गरे, हामीले त्यही गर्ने, हाम्रो आउने पुस्ताले पनि त्यही गरेपछि त फेरि हाम्रो समस्या कसले बुझ्ने? जो आउँछ नि नयाँ सरकार, त्यो सरकारले चाहिँ अब हामीहरूलाई क्षमता अनुसारको रोजगार प्राप्त गरिदिए भए हामी अर्को देशमा गुलामी गर्न जानुपर्ने थिएन।
उहाँ मात्र होइन, उहाँ जस्ता धेरै नेपाली नागरिकहरू अहिले सीमा नाकाबाट यसरी नै धमाधम स्वदेश फर्किरहनु भएको छ। तर सबै जस्तो नागरिकको पीडा र चाहना उस्तै छ। प्रदेशमा उद्योग कल कारखानाको अभाव छ भने रोजगारीका अवसर पनि न्यून छन्। परिवार पाल्न र दुई छाक टार्नकै लागि जीवनभर भारत धाउनुपर्ने बाध्यता रहेको उहाँहरूको गुनासो छ। हरेक निर्वाचनमा स्वदेशमै रोजगारी सिर्जना गर्ने प्रतिबद्धता दोहोरिए पनि बाचा पूरा नभएकोमा उहाँहरू असन्तुष्ट हुनुहुन्छ।
प्रथम त नेपालमा एकदमै शान्ति होस् होइन, एकदम स्थिर सरकार चाहियो नेपालमा। हर बार यो लफडा झपडा भन्दा पनि हामीहरूलाई स्थिर सरकार चाहिएको छ। हामी जस्ता जवान युवाहरू नेपालमै काम गरेर खान पाऊँ, सबभन्दा ठुलो हामीहरूको उनै त्यही हो, माग नै त्यही हो, उद्देश्य पनि त्यही हो।
आफ्नो नेपालमा भए त आफ्नो नेपाललाई आफ्नै नेपालमा बस्न थियो नि, अर्का देशमा किन जान्थ्यो र? चाहना त्यही हो। अब नेताले गर्ने नै खालि भन्ने मात्रै हुन्।
विदेशमा कतिका दुःख छ, कतिका ऊ छ होइन। सबभन्दा राम्रो ऊ मान्छे चुनाएर जानु पर्यो। नेपाललाई इधरै रोजगारी हुन चाहियो, त्यो स्वास्थ्य सेवा सब हुन चाहियो।
सुदूरपश्चिम प्रदेशको रोजगारीको प्रमुख गन्तव्य भारत हो। यहाँका काम गर्न सक्ने उमेरका अधिकांश मानिसहरू रोजगारीका लागि भारतका विभिन्न सहरमा जाने गरेका छन्। तर त्यहाँ उनीहरूले निकै दुःख शास्ति भोग्नुपर्ने बाध्यता छ। उनीहरूले अब नेपालमै रोजगारीका अवसर सिर्जना हुन् र स्थायी सरकार होस् भन्ने चाहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, त्रिनगर गौरीफन्टा भन्सार नाका, धनगढी, कैलाली।